1 देही। मनोज दत्त ओझा, मेलौली 7 दवानी। यसै गरी मेलौली 7 दवानीबाट चन्द्रप्रकाश ओझाज्यू। मेलौली 3 बागकोटबाट गणेश दत्त बागज्यू। मेलौली 1 देही हरिसिंह।
नेपाललाई भ्रष्टाचार मुक्त गर्ने अभियानमा छौँ।
मेलौली 1 देउडीबाट सन्दीप सिंह नायकज्यू। मेलौली 2 लामालेकबाट सुरेन्द्र प्रसाद ओझाज्यू। यसै गरी मेलौली 1 देही नोलाबाट प्रकाश सिंह विष्टज्यू। मेलौली 5 बाट धनी साउदज्यू।
आफ्नो पार्टीको, आफ्नो र आफ्नो देशको इतिहासको बारेमा केही न केही जानकारी राख्नै पर्छ। इतिहास बिना वर्तमान हुँदैन र वर्तमान बिनाको भविष्य हुन सक्दैन। यो तिनटै कुरा, यो समय भन्ने कुरा को तीनवटा आयाम हुन्छ हेर्नुहोस्। र 2046 सालमा परिवर्तन आयो, देशमा बहुदलीय शासन, संसदीय शासन प्रणाली स्थापना भयो र त्यो बेलाका आन्दोलनकारी, परिवर्तनकारी भनिएका दलहरू काङ्ग्रेस र वाम मोर्चा, उनीहरू सत्तामा आए र त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेर हामीले जब पार्टी खोल्ने प्रयास गर्यौँ, हामीमाथि अनेक आक्रमण भए। हाम्रा तत्कालीन नेताहरूमाथि अनेक किसिमका आरोप लाञ्छना लागे, भौतिक आक्रमण भए, मनोवैज्ञानिक दबाब हालियो उहाँहरूमाथि। र भन्ने के गर्यो, त्यति बेलाको मिडिया, नागरिक समाज, प्रबुद्ध वर्ग, शिक्षक, विद्यार्थी, युवा अधिकांश हाम्रो विरुद्धमा थियो। यो पार्टी किन चाहियो? प्रजातन्त्रको लागि काङ्ग्रेस छँदैछ, सर्वहाराकोहरूको लागि, निमुखा जनताको लागि कम्युनिस्टहरू, वामपन्थी छँदैछन्, तपाईँहरू किन चाहियो भन्ने गर्थे। र हामीले जहिले पनि किन भन्थ्यौँ भने नेपाली भूमिमा जन्मेको नेपाली जनताको भावना, नेपाली संस्कृति, नेपाली सभ्यताको प्रतिनिधित्व गर्ने राष्ट्रवादी एउटा दल चाहिएको छ, प्रजातन्त्रवादी, सही मानेमा प्रजातन्त्रवादी एउटा दल चाहिएको छ। त्यसकारण राप्रपाको आवश्यकता छ। नेपाली कङ्ग्रेसको इतिहास कहाँ जन्म्यो, त्यसपछिका क्रियाकलापहरू के भए, कम्युनिस्टहरूलाई भन्ने गरिन्छ राष्ट्रवादी कहिले पनि हुन सक्दैन, यिनीहरू अन्तर्राष्ट्रियवादी हुन्। त्यसकारणले एउटा राष्ट्रवादी नेपाली माटोको प्रतिनिधित्व गर्ने पार्टी चाहिँ चाहियो भनेर हामीले त्यो पार्टी खोल्यौँ। 3-4 वर्षसम्म ठुलो सङ्घर्ष गर्नु पर्यो, अन्ततः हामी स्थापित भयौँ। तर दुर्भाग्यवश हाम्रै टुटफुट विभिन्न कारणले गर्दाखेरि हामी कमजोर भयौँ। त्यसपछि 2062-63 सालमा जब परिवर्तन आयो, यस्तो लाग्थ्यो यो सम्पूर्ण देश गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमय भइसकेको जस्तो आभास हुन्थ्यो। हाम्रो जुन साथीहरूले हिम्मत गरेर संवैधानिक राज संस्था, हिन्दू राष्ट्रको एजेन्डालाई निरन्तर अगाडि बढायो, तर त्यो बेला त्यो एजेन्डाप्रति कसैले सुनवाई भएको देखिएन, त्यो प्रति कसैको विश्वास, केही प्रतिबद्ध जुन कार्यकर्ता थिए नेता बाहेक आम जनतामा यो मुद्दाप्रति, यो नीति, यो विचार, यो सिद्धान्तप्रति कुनै चासो उत्साह थिएन, नकारात्मक धारणा धेरै थियो। तर कालान्तरमा हाम्रो साथीहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राप्रपा नेपाल भन्नै पर्छ मैले, उहाँहरूको निरन्तर सङ्घर्ष, हामीहरूको पनि एउटा साथ सहयोगले गर्दाखेरि अन्ततोगत्वा यो हिन्दू राष्ट्र र संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको सिद्धान्त, नीति, विचारप्रति पुनः जनमानसमा आकर्षण देखियो। र अहिले आएर विभिन्न ठाउँमा हाम्रा आमसभाहरू हुन्छन्, हाम्रा कार्यक्रमहरू हुन्छन्। मलाई लाग्छ समयले अब कोल्टे फेर्दैछ र एउटा भनाइ छ अङ्ग्रेजीमा, त्यसलाई म नेपालीमा भन्न चाहन्छु। संसारमा जब कुनै विचारको समय आउँछ, जब कुनै विचारलाई जनताले अँगाल्ने निर्णय गरिसक्छ, त्यो विचारभन्दा बलवान, त्यो शक्तिभन्दा बलवान यो संसारमा अरू कुनै पनि शक्ति हुन सक्दैन। न बम, न गोला, न परमाणु अस्त्र, केही पनि हुन सक्दैन। जब कुनै, मलाई लाग्छ अब हामीले बोकेको जुन एजेन्डा, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो दर्शन, त्यो भनेको राष्ट्रियता, प्रजातन्त्र, उदारवादको सिद्धान्त अहिले चाहिँ थप गएर नेपाललाई एउटा हामीले अभियान, एउटा ठुलो मिसन पाएका छौँ। त्यो भनेको नेपाललाई पुनः सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्रको रूपमा नेपाललाई स्थापित गर्ने र एकताको प्रतीक, यो देशलाई एकीकरण गर्ने संस्था, राज संस्थालाई पुनः स्थापित गर्ने जुन हाम्रो महान अभियान छ, त्यसमा आम जनताको, चाहे युवा, विद्यार्थी, प्रबुद्ध वर्ग, आम जनतामा यो विचार, यो सिद्धान्तप्रति अहिले सकारात्मक धारणा बन्दै गइराखेको छ। र म यहाँ अर्को धेरै समय लिन चाहन्न, अब ढिला भइसकेको छ। र अब यही परिप्रेक्ष्यमा यो स्थानीय चुनाव हुन गइराखेको छ र यो स्थानीय निर्वाचनमा हाम्रो मेलौली नगरपालिकाबाट भरत सिंह ठगुन्नाजी मेयरमा र उपमेयरमा गोमती चन्द उम्मेदवार हुनुहुन्छ। र अब राप्रपालाई एउटा अवसर दिनुहोस्। हामीले बोकेको महान अभियानमा यो अहिले स्थानीय निकायमा हामी सफल भयौँ भने हामीले चाहिँ एउटा पाइला चालेको त्यो चाहिँ हुनेछ। र त्यस्तै शिवनाथ गाउँपालिकाबाट गोरखबहादुर चन्द मेयर र उपमेयरमा ज्योति चन्द हुनुहुन्छ। त्यस्तै वडा अध्यक्षहरू, विभिन्न वडा नेपाललाई यस्तो स्थितिमा पुर्यायो, हिन्दू धर्म हाम्रो जुन गौरव थियो त्यसलाई समाप्त पारेर विदेशी धर्म क्रिस्चियनिटीलाई एउटा
भएको थियो। यसका संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र स्वर्गवासी पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। त्यसकारण हामी कुनै विदेशीको इसारामा जन्मेका, कुनै रको इसारामा जन्मेका र विदेशी दलालको इसारामा जन्मेका भन्नुभन्दा पनि आफ्नै माटोमा राष्ट्रवादी शक्तिको रूपमा जन्मेका र आज भन्नुपर्दा यसका संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू भएको नाताले यो बैतडीमै जन्मेको पार्टी भन्दा पनि फरक पर्दैन। र आज यस कोण सभामा हामीले स्थानीय निर्वाचनको सिलसिलामा भएको यो कोण सभालाई विभिन्न हाम्रा प्रमुख अतिथिज्यूहरूबाट सुझाव सल्लाह हुने नै छ। समयको पाबन्दीले गर्दा हाम्रा प्रवक्ताज्यू र अन्य नेताज्यूहरू धनगढी जानुपर्नेछ। हामीले स्थानीय निर्वाचनमा होमिनु परेको छ। भ्रष्टाचारका विरुद्ध, अन्यायका विरुद्ध, असत्यका विरुद्ध हाम्रो लडाइँ हो। त्यसकारण म मेरो आफ्नो धेरै समय नलिकन सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा र केन्द्रबाट आउनुभएका सम्पूर्ण प्रमुख विशिष्ट अतिथिहरूलाई स्वागत गर्दै
को मानसिक प्रवृत्ति रत्तिभर पनि उचित छैन। यो परिवर्तन हुन जरुरी छ, गरिनु जरुरी छ। यो परिवर्तनको सुरुवात तपाई हामीले तपाई हामीबाटै गर्नुपर्छ। लागौं, आजबाट लागौं, अहिलेबाट लागौं, लागौं यो भ्रष्टाचारी सोच परिवर्तन गर्न, यो भ्रष्टाचारी समाज परिवर्तन गर्न, दिगो विकासका निम्ति, सामाजिक सहिष्णुताका निम्ति, सामाजिक सद्भावका निम्ति आऊ जागरुक बनाऊ। यो संक्रमण कालको अन्त गरौँ। यो संक्रमण कालको अन्त गर्ने क्षमता, बुद्धि र विवेक राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसँग छ। यो परिवर्तन राजेन्द्र लिङ्गदेलको विचारले गर्छ, यो परिवर्तन ज्ञानेन्द्र शाहीको विचारले गर्छ। यी विचारहरूलाई मूर्त रूप दिन तपाई हाम्रो साथको जरुरी छ, तपाई हाम्रो सहयोगको जरुरत छ। यो जरुरत तपाई हामीले पुरा गर्न सकेको खण्डमा हाम्रो जरुरत, हाम्रो आवश्यकता राजेन्द्र लिङ्गदेलको विचारले गर्छ, ज्ञानेन्द्र शाहीको विचारले गर्छ। यी विचारको कदर गरेर सो विवेकले मनन गर्नुहोस्। मात्र एकचोटि कहीँ कतै खोट छैन, कहीँ कतै कमजोरी छैन। कमजोरी तपाई हाम्रो सोचमा छ, तपाई हाम्रो विवेकमा छ, तपाई हाम्रो बुझाइमा छ। यो कमजोरी समय छुँदै सुधार्न नसकेमा समाज अझै दलदलमा फस्ने र देश अझै कुरूप हुने कुरा घाम झैँ छरलङ्ग छ। समाज कुरूप हुनबाट रोक्ने नरोक्ने तपाईको हातमा छ। हो, हामी राजतन्त्रवादी हौँ, हो हामी राजावादी हौँ। हाम्रो उद्देश्य संवैधानिक राजतन्त्र ल्याउनु हो, निरङ्कुश राजतन्त्र होइन। यो कुरा गौर गरेर मनन गरियोस्। हामी हिन्दूवादी हौँ, नेपाललाई हिन्दू राज्य घोषणा गर्न चाहन्छौँ, तर हामी विश्वका कुनै पनि धर्मावलम्बीको विचार र आस्थामा चोट पुर्याउँदैनौँ, घात पुर्याउँदैनौँ, कुनै पनि धर्मलाई हेला गर्दैनौँ। यो छुट हामीलाई हिन्दू धर्मले दिँदैन, हिन्दू सभ्यताले दिँदैन। हिन्दू धर्म भवसागर हो, त्यसमा सबै धर्मको लागि ठाउँ छ। यो सनातन धर्म हो, यसको क्षमता सबै धर्मलाई अटाउने हो, अटाउने छ। यो कुरामा गौर गरेर मनन गरियोस्। आफ्नो स्वार्थ पूर्तिका निम्ति जुनसुकै हदसम्म जान पनि पछि नहट्ने यी राजनैतिक व्यवसायीको सञ्जाल तोड्नुहोस्। वैदेशिक हस्तक्षेपका गुलाम, देशद्रोही, विखण्डनकारी भ्रष्ट नेतृत्वहरूलाई पाखा लगाउनतिर अहिलेबाट लागौँ, आजबाट लागौँ। यो दूषित समाज परिवर्तनका खातिर खुट्टा भाँचेर बैशाखी दिने बेलाको भाँडो, चाहिने बेलाको भाँडो, नचाहिने बेलाको डाँडो प्रयोग गर्ने अनि फाल्ने। बाहिर आउनुहोस्, यो अराजकताबाट नाग्नुहोस्, यो लक्ष्मण रेखा निस्कनुहोस् त्यो चक्रव्यूहबाट। धेरै भयो दास भएर बसेको, धेरै गर्नुभयो गुलामी। यो राष्ट्रको गरिमा, यो राष्ट्रको पहिचान, यो राष्ट्रको अस्मिता हरणबाट जोगाउने जिम्मा राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो। हाम्रो लागि अनुकूल वातावरण बनाउने जिम्मा तपाईँहरूको। हामी गरिखानी वर्गका अनुयायी हौँ, हामी सर्वहाराका अनुयायी हौँ भन्नेहरू, गैर दलितहरू जति सबै सामन्ती हुन् भन्नेहरू, आफूलाई दलित अगुवा भन्नेहरू के गरिरहेका छन् आजका दिनमा? म मेलौली नगरपालिकाका कैयौँ दलित बस्तीसँग परिचित छु। धेरै दलित बस्तीको अवलोकन मैले गरेको छु। एक दुई फ्याट्ट फुट्ट आलिसान घर भेटिन्छन्, ती हुन् सर्वहारा दलित अगुवा हुँ भन्नेका घर। बाँकी जस्ताका त्यस्तै छन् दलित बस्तीका घरहरू। अधिकांश जीर्ण छन् दलित बस्तीका घरहरू। काल कोठरीमा दिन बिताइरहेका छन् दलितहरू। कतिपय दलहरूको त घाम पानी छेक्ने छानोसम्म छैन। धेरै दलितहरूका खुट्टामा चप्पल छैन। धेरै दलितहरूलाई दुई छाक टार्न धौधौ छ, घाँस बास र कबासको ठेगान छैन। तर ती दलित अगुवा हुँ भन्नेहरूको शानदार घर छ। तिनीहरू ठाटले खाइरहेका छन् 84 व्यञ्जन खाना, मातिएर मासु मदिरा। हामी गरिब हौँ छौँ भनी कागजमा प्रमाणित गरी जनता आवासबाट बनेको घरमा दलित अगुवाहरूलाई यो सभा मार्फत मेरो प्रश्न, जनता आवास छोराछोरी सरकारी जागिर भएको बजारमा पक्की घर भएको सङ्घर्ष नै आफ्नै व्यवसाय भएको दलितलाई मिल्नुपर्ने हो कि घाम पानी छेक्ने छानो नभएको बेरोजगार नेपाली गरिब नागरिकलाई मिल्नुपर्ने हो? त्यो अनुदान अशक्त र नितान्त निसन्तान दम्पतिका लागि हो कि पढे लेखेका हात खुट्टा सही सलामत भएका टुराफुरा डाउकेहरूका लागि हो? हो, म ब्राह्मण परिवारको छोरा हुँ, म ब्राह्मण हुँ। मलाई सामन्ती किन भनिन्छ? मलाई शोषक किन भनिन्छ? मैले कसलाई शोषण गरेको छु? कसैको शोषण नगरिकन म कसरी शोषक भए? मैले न त कसैको परिश्रममा मारेको छु, न त मैले कसैको खोसेर खाएको छु। म सामन्ती भए। यो नाङ्गो गणतन्त्रले शोषक र सामन्तीको गलत परिभाषा दिएको छ। दलित पनि सामन्ती जन्माएको छ, शोषक जन्माएको छ। हामी गैर दलित पनि हेपिएका छौँ, हाम्रो अधिकार पनि कुण्ठित भएको छ। ब्राह्मण परिवारमा जन्मेकै कारण सामन्ती हुने, शोषक हुने, यो कुन तन्त्रको वचन हो? यो कुन विद्वानको कथन हो? यसका विरुद्ध चन्द्रप्रकाश ओझा लड्छ, तपाईँहरूले पनि लड्नुपर्छ। होइन, हामीहरू लड्दैनौँ भन्नुहुन्छ भने तपाईँहरूले प्रमाणित गर्नुपर्छ, गैर दलितहरू जति सबै कसरी सामन्ती भए अनि दलितहरू जति सबै कसरी सर्वहारा भए। सामन्ती र सर्वहाराको अर्थ गैर दलित र दलित होइन, फरक हो। हामी फरक बनाउँछौँ।
साथ दिनुहोस्, सहयोग गर्नुहोस्। तपाईँको एक अमूल्य मत चुनाव चिन्ह हलोमा दिएर नैतिकवान समाजको निर्माण गर्ने जिम्मा हाम्रो भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो। कैयौँ पटक सोचेर सम्झेर एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्। आत्मग्लानि हुन दिने छैनौँ। मतको कदर अवश्य हुनेछ। जय राष्ट्रवाद, जय माता भगवती।
लाग्छ बैतडीको मेलौली नगरपालिकाको वडा नम्बर 9 मा जन्मेर आफूले यो देशलाई चारैतिरबाट हेर्दा यी हिजोका मण्डले भन्नेहरू, यी हिजोका सामन्ती भन्नेहरू खै कुन तुलोमा बसेर कराइरहेका छन्, कुन तुलोमा बसेर यो युवालाई, यो युवाको आवाजलाई सुनिरहेका छन्। म तिनीहरूलाई यो ठाउँबाट एउटै कुरा भन्न चाहन्छु, जसले राप्रपालाई एउटा सानो पार्टी हो, यो एउटा सानो शक्ति हो, यो एउटा सानो सङ्गठन हो भनेर सोच्नुहुन्छ, तपाईँहरूलाई म एउटा सानो दुईटा कुरा भन्न चाहन्छु। यो चुनावी माहौलमा तपाईँहरूले आफ्नो खेतलाई बाँझो राखेर टमाटर महँगो भयो भन्नु र यो देशका यी भ्रष्टाचार दलालहरूलाई भोट हालेर यो देश बिग्रियो भन्नु एउटै हो। त्यसैले म तपाईँहरूलाई यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने राप्रपाले हार्छ, राप्रपा सानो पार्टी हो भन्ने मानसिकता आजबाट त्याग्नुहोस्। म एउटा कुरा यस्तो सोच्नुहोस् कि म परिवर्तनको लागि यसपटक एकचोटि भए पनि राप्रपालाई भोट हाल्छु र मेरो एक भोटले राप्रपाले एकपटक जित्छ भन्ने मानसिकता राख्नुहोस्। त्यसपछि मात्रै राप्रपा र युवा शक्ति अगाडि बढ्न सक्छ। त्यसैले म धेरै लामो समय नलिकन आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।